निकै लामो समयदेखि कब्जियतको समस्यालाई झेल्दै हुनुहुन्छ, कयौं औषधि उपचारहरू गर्नुभयो होला त कयौं खाना मन लागेका चिजहरू देखेर पनि मुख बार्नु परेको होला। यदि यस्तो स्थिति छ भने अत्यन्त उपयोगी योग अभ्यास, उस्तै उपयोगी घरेलु उपचार लिएर यो भिडियोमा उपस्थित भएका छौँ। 2 देखि 3 दिनबाटै तपाईको वर्षौंदेखिको कब्जियतको समस्या अवश्य हटेर जानेछ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाई जस्तै तपाईका साथीभाइ माझ भिडियोलाई सेयर गर्न कति पनि कन्जुस्याइ नगर्नुहोला। साथै यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। सर्वप्रथम त बिहान उठेर जब तपाई बाथरुम जानुहुन्छ पिसाब फेर्नका निमित्त, पिसाब फेरिसकेपछि पनि अरू 4-5 मिनट दिशा गर्दैछु भन्ने भावका साथ मल आसनमा बसेर यसरी अलिकति कुइनाले भुँडाहरूलाई धकेल्दै यी हातहरूलाई यहाँ राखेर थोरै जोड दिने प्रयास गर्नुहोस्। आए पनि नआए पनि कम्तीमा 4 देखि 5 मिनट भाव त दिन सक्नुहुन्छ म दिशा गर्दैछु भन्ने। यसरी नियमित एउटै समयमा दिशा बस्ने बानी बसाल्दा एक दिन दुई दिन नआउला, 3 दिन 4 दिनबाट यो समयमा दिशा खुल्नेछ। त्यसपछि गएर जब तपाई मनतातो पानी पिउनुहुन्छ, मनतातो पानी पिउँदा यसरी वज्र आसनमा बसेर मुखमा खेलाइ खेलाइ पानीलाई पिइदिनुहोस्। जति पानी पिउँदा तपाईलाई उकुक हुँदैन त्यतिन्जेलसम्म 1 गिलास, 2 गिलास, 3 गिलास मनतातो पानी बिहान पिउने गर्नुहोस्। त्यसपछि दौड्न सक्नुहुन्छ भने खुबसँग दौड्नुहोस्, दौड्न सक्नुहुन्न भने पनि जोडसँग हिँड्नुहोस्। 20 देखि 30 मिनटसम्म नियमित बिहान रनिङ गर्ने गर्नुहोस्। रनिङ गरेर आइसकेपछि पुनः केही समय यताउता भित्र बाहिर गर्नुहोस्। त्यसपछि गएर 1 देखि 2 गिलास जति सक्नुहुन्छ मनतातो पानी पुनः यसै गरेर पिउनुहोस्। त्यसपछि यहाँले यी योग आसनहरू अनिवार्य गर्ने गर्नुहोस्। आउनुहोस् है त। पहिलो आसन छ ताड आसन। दुवै खुट्टालाई साथै राख्नुहोस्। बिस्तारै दुवै हातलाई यसरी फिचिदिनुहोस् र यी हातलाई माथितर्फ फर्काइदिनुहोस्। अब यी दुवै हातलाई लक गरिदिनुहोस्। लक गरेपछि बिस्तारै यिनलाई माथि फर्काउँदै औँलाहरूले, केवल औँलाले टेकेर गहिरो लामो श्वास पेटसम्म तानेर जति सकिन्छ यी हातलाई पनि तन्काउनुहोस् र यी खुट्टालाई पनि तन्काउनुहोस्। श्वास रोकेर स्थिर भएर रहनुहोस्। बिस्तारै श्वास छोड्दै यो हात लिएर यसरी टाउकामा राख्ने गर्नुहोस्। यो अभ्यासलाई 10 पटक गर्नुहोस्, कम्तीमा 10 पटक, ज्यादामा यहाँले 16 पटकसम्म यो अभ्यास गर्न सक्नुहुन्छ। त्यसपछि हातलाई सिधा माथि नै राख्नुहोस्। बिस्तारै श्वास छोड्दै हातलाई यसरी सिधा नै छन्, श्वास छोड्दै जमिनमा दृष्टि, हात सिधा, श्वास बाहिर, बिस्तारै उठ्नु, श्वास भर्दै हातलाई पुनः टाउकामा राख्नु, पुनः हात माथि उठाइदिनु। अब दायाँ मोड्नु, यहाँ पनि जमिनमै दृष्टि राख्नु। यो अभ्यासलाई 5 पटक बायाँदेखि, 5 पटक दायाँदेखि। त्यसपछि अवस्था यही छ, हातलाई सिधा गर्ने। अब यहाँबाट टाउको निकाल्ने, माथि हेर्ने, माथि आकाशमा दृष्टि राख्ने, श्वास भर्ने, श्वास छोड्दै सिधा आउने, पुनः दृष्टि माथि, श्वास भित्र, हातहरू सिधा सिधा आउने। यो अभ्यासलाई पनि 5 पटक बायाँदेखि, 5 पटक दायाँदेखि गर्ने। अब हल्का खुट्टा खोलिदिने, हात पनि खोलिदिने, हात यी काँधको दूरी जति छ त्यतिमा हात राख्ने, हात यसरी खोल्ने, खुट्टा पनि यही काँधको दूरी अवस्थामा राख्ने र यसरी खोलिदिने। बिस्तारै हातका औँलालाई, औँलाका टुप्पालाई हेर्दै पछाडि जाने, पुरै जान सक्ने जति पछाडि गइसकेपछि टेकेको कुर्कुच्चामा हेर्ने अथवा जमिनमा हेर्ने। बिस्तारै श्वास भर्दै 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 सिधा आउने, पुनः अब अर्कोतर्फ जाने। यो अभ्यासलाई पनि 5 पटक बायाँदेखि र 5 पटक दायाँदेखि 10 पटकसम्म नियमित गर्ने। हातलाई बिस्तारै तल झारिदिने, दुवै खुट्टालाई एक आपसमा जोडिदिने। अब बायाँ हातलाई लिने र यहाँ पछाडिबाट यहाँ लिएर राख्ने, दायाँ हातलाई बायाँ काँधमा राखिदिने, बायाँ काँधको पछाडिबाट आफ्नो सम्पूर्ण मेरुदण्ड हेर्दै हेर्दै दृष्टि जमिनमा लैजाने, श्वास छोडिदिने। पुनः श्वास भर्दै सिधा आउने, अर्कोतर्फ पनि सेम गर्ने, सिधा आउने। यसलाई पनि 5 पटक बायाँ, 5 पटक दायाँबाट गर्ने। यति गरिसक्दा तपाईँको टोयलेटले तपाईँलाई पेल्न थालिसकेको हुनेछ है। त्यसपछि यहाँ के गर्ने त, कम्मरमालाई यसरी समाएर कम्मरलाई हल्लाइदिने, उल्टो सुल्टो दुवैतर्फबाट। त्यसपछि थोरै खुट्टालाई खोल्ने, हातलाई माथि लग्ने, कम्मरलाई खुब जोडले हल्लाउने ताकि यहाँ वरपर दबाब परोस्। यसरी यसरी हात पनि सँगै, अझ हातका औँला जता जान्छन् त्यतै हेर्दै कम्मरलाई खुब हल्लाइदिने, खुब यसरी अगाडि लिएर पनि हातका औँला जहाँ जान्छन् त्यहीँ हेर्दै कम्मरलाई हल्लाइदिनुहोस्। यहाँ राखेर पनि यसरी यसलाई हल्लाइदिनुहोस्। त्यसपछि खोलेर यसलाई खुब जोडसँग यसरी यहाँबाट अनि यसरी यताबाट यसलाई हल्लाइदिनुहोस्। त्यसपछि यसरी वज्रासनमा बस्नुहोस्। दुवै हातका बुढी औँलालाई यहाँ भित्र राख्नुहोस् र यहाँ नाभिमा राखेर पुरै श्वास बाहिर फाल्दै यसरी माथि हेर्ने, घाँटीलाई तान्दै यो नाभिको जुन धक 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 छ यो मुठीमा आओस्। श्वास लिँदै माथि आउने, श्वास छोड्दै छोडिदिने। यसरी जति सकिन्छ। मुटुका रोगी, उच्च रक्तचापका रोगीले धेरै लामो समय श्वास नरोक्ने, अरूले जति सकिन्छ त्यति समयसम्म श्वास रोक्ने, कम्तीमा 11, ज्यादामा 21 पटक अथवा अति नै कब्ज छ भने 51 पटकसम्म पनि यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि यसरी सुतिदिनु, यसरी सुतिदिनु, दुवै हातलाई लक गरेर यहाँ यसलाई समाइदिनु। त्यसपछि बिस्तारै पुरै यसलाई यसरी हल्लाउँदै जानु अनि कहिले दायाँ कहिले बायाँ त कहिले अगाडि र पछाडि। यति गर्नुभयो भने यहाँको लागि एक्सर्साइज पुग्छ, योग अभ्यास पुग्छ। यिनै योग अभ्यासले यहाँको समस्या 50% ठिक हुनेछ। यिनै योग अभ्यासले यहाँको समस्या हल गरिसकेको हुनेछ। अब हामीले के खाने त? एउटा टुक्रा, करिब यत्रो यत्रो टुक्रा लिनुहोस्, एउटा टुक्रा गुड र एक चम्चा ज्वानोलाई अघिल्लो दिन साँझ पानीमा भिजाइदिनुहोस् र भोलिपल्ट यी अभ्यास गरिसकेपछि गएर त्यसलाई खुब पकाउनुहोस् र त्यसलाई चियाको रूपमा पिउनुहोस्। भाँगो हामी सबै नेपालीलाई थाहा छ, हामीले यसको अचार खाने गर्दछौँ र भाँगोको तेल बाथ रोगी, गठिया, यी मसल्सहरू जसका अत्यन्तै दुख्छन् उहाँहरूलाई मसाज गर्न, साथै सलादसँग 1-2 चम्चा दैनिक मात्रामा खानको लागि सल्लाह दिने गरिन्छ। त्यो भाँगोको तेल हामीले बजारमा किन्दाखेरि कहिलेकाहीँ हामीलाई राम्रो शुद्ध पनि पर्ला, तर सधैँ त्यो शुद्ध नपर्ला। त्यसैले यदि तपाईँ चाहनुहुन्छ तपाईँ पनि सलादहरूको साथमा त्यो खानुभयो भने तपाईँको पेट पनि सहज बन्न जान्छ। त्यसै गरेर तपाईँलाई omega 3 fatty acid, omega 6 fatty acid यस्ता खालका यसमा पाइने तत्त्वहरूका कारण बढेको कोलेस्ट्रोल साथै मुटुको रोगको जोखिम यसबाट हुँदैन, यसबाट त्यसको नियन्त्रण गर्न सकिन्छ। त यो भाँगोको तेल यहाँले कम्तीमा 5 किलो भाँगो किन्नुहोस्। भाँगो किनिसकेपछि जसरी तोरी पेल्नुहुन्छ त्यसै गरेर त्यो भाँगोलाई पनि पेल्नुहोस्। त्यसबाट आउँछ पिना। त्यो पिनालाई कसैले खली भन्छन्, कसैले पिना भन्छन्। त्यसमा तपाईँले रोटी के को खानुहुन्छ, गहुँको खानुहुन्छ या मकैको खानुहुन्छ या जौको खानुहुन्छ, जे को खानुहुन्छ, त्यसमा 80% गहुँ अथवा मकै जे छ भने त्यो भाँगोको पिना त्यसमा 5 देखि 7% त्यो पनि सँगै राखेर पिठो पिसाउनुहोस् र त्यो पिठोलाई यहाँले नियमित त्यसको रोटी खानुभयो भने जस्तो सुकै कब्जको, जस्तो सुकै जहिलेदेखिको समस्या हो, यसले दिशालाई नरम बनाई खात्ला खुत्लुक्कै तपाईँको टोयलेटलाई निकालिदिन्छ। यहाँले यो गरेर हेर्नुहोस्।